मलाई जतिको अभियोग लागेको हो, नयाँ नयाँ ट्विस्ट त भयो नि त।
हो,
अहिले म जति लागेको हो म त्यो सबै तिर्छु, तर तिरेपछि त मैले त लड्न त बाहिर बसेर पाउनु पर्छ नि भन्दाखेरि पढ्न नपाउने लड्न नपाउने हुन्छ
बिगो दाबी म तिर्छु।
रवि दाईलाई यिनीहरूले जेल राख्दै गर्दाखेरि चाहिँ हुन्छ नि, डराएको पनि छ होइन। अब रविलाई जेल राखिराखौँ, अब जनता जति सबै रविको पक्षमा उभिने भए, न्यायको पक्षमा उभिने भए, रविलाई छोडौँ, अब रविले फेरि बाहिर निस्केर यिनीहरूको उयो सातो लिइहाल्छन् होइन। त्यही भएर रवि भन्ने पात्र, रवि दाई चाहिँ यिनीहरूको लागि ननिल्नु नउकाल्नु भएको छ क्या अहिलेको समयमा।
कि रवि थुनिँदा ठुलो कुरो भएन होला, तर रवि थुनिनु ठुलो कुरो हो वा होइन कानुनी प्रक्रिया होला। तर यहाँ साथसाथै के पनि छ भने यस्तै योभन्दा गम्भीर उहाँहरूले प्रतिवेदन दिए होइन, तपाईँ हामीले लेख्या प्रतिवेदन हो, त्यो प्रतिवेदनमा कहीँ रवि संलग्न छ भनेर लेख्या छ, छैन भनेर उफ्री उफ्री हिँड्ने त अहिलेको प्रधानमन्त्री नै हुन् नि, होइन उहाँ नै हो नि कि यो रवि चोखो छ, निष्कलङ्क छ, उहाँ इमान्दार हुनुहुन्छ, बुर र ड्यासा उफ्रिने हामीले उफ्रिया हो। अनि आज चाहिँ एकाएक फेरि उहाँ के भन्नुहुन्छ भने कानुनबाट ठग देखियो भने ठग त सबै ठग हुने, उहाँ पनि दोष नभए होइन, दोषी हुँदा हुनुहुँदै यो त तपाईँको चाहिँ लेखा समितिको संयोजकको मिसेस, अनि त्यसपछि बाल के अरे हाम्रो के अरे धनराज गुरुङको काल्पनिक पारपाचुके होइन, त्यसपछि लै यावत कुराहरू छन् कि तपाईँको धेरै कुराहरू तपाईँको त्यहाँसँग जोडिराखेका छन्।
दोषी नभएको भन्न सकिएन। धनराजजी, अँ
तपाईँको त्यो जोडिरहँदा के सङ्केत गर्छ भन्दाखेरि जुन दिनसम्म राज्य सत्ता हुन्छ त्यसम्म दाहिने हात हुँदो रहेछ, जुन दिन चाहिँ तपाईँको सत्ताबाट झर्छ, जति बेला आवश्यकता पर्छ नि रवि चोखो हुन्छ, उनीहरूले नै छुटाउँछन्, यिनीहरूको बाध्यता त्यति दिन आउँछ। त्यो
अभिमन्युको चक्र टुट्न सक्छ?
सक्छ, किन सक्दैन? त्यो चक्र र यो चक्रमा फरक छ। हेर्नुहोस्, यो चक्र काल्पनिक चक्र हो, त्यो वास्तविक चक्र थियो नि। यहाँ त वास्तविक चक्र लिएर आएर त धनराज गुरुङको भयो। तपाईँको इभन तपाईँको गगन थापाजीकै हेर्नुहोस् न, गगन थापाको त बाख्राको काण्ड त कुरो आइराखेकै छ।
गल्ती छ भने पनि देखाउ न, त्यही खालको पनि होइन कि त्योभन्दा बढी जसले चाहिँ पैसा झिक्यो, बुझ्यो, सही गर्यो, त्यसलाई चाहिँ नि आएर यसो धरोटिया हाजिर भएर छोडिदिइहालेको छ, केही वास्ता छैन। अब उहाँलाई चाहिँ यसरी थुनिराखेको छ। यसको प्रतिशोधमा हामी यहाँ उपस्थित भएको ग्रुपमै आएका छौँ।
तपाईँहरू ग्रुपमै आउनु भएको छ,
स्थिति र विधिले नै काम नगरेर मनोमानी काम गरेर कहिले हुन्छ भन्ने भन्नै सकिने अवस्था रहेन, छैन।
ग्यारेन्टी छैन।
किनभने स्थिति र नीति नै छैन नि त। नीति भइदिए भए एउटालाई एउटा नीति, अर्को एउटा नीति हुँदैन थियो होला।
हजुर, हस्ताक्षर गर्नेहरू पनि ठग हुन्, हस्ताक्षर ठगी भयो, रकम ठगी भयो, अब त चन्दा असुली गर्न थाले भन्नुहुन्छ, सदनमै त्यत्रो बोल्नु हो।
चन्दा तपाईँले प्रश्न उठाउनु, म बुझ्न खोज्दै थिएँ, यहाँ के छ थाहा छैन। म पनि 150 दिउँ भनेर आएको।
ए 150 दिने अनि ठग भन्छ नि त फेरि,
दिने नि, किन नदिने हो त, भन्न दिनु न तिमीले।
ठिक छ त, मैले उनीहरूले मलाई ठगेर दिएका छन् भने, मैले लिएको प्रमाण देखाउनु भने, मैले ठगेँ भने मेरो श्रम गरे होला, मैले कहाँ चन्दा हो, त्यो भाषा नबुझ्नेले भन्ने शब्द हो के।
अनि चन्दा ठगे अरे जनताबाट, सोझा सादा जनतालाई
हो त, हो के
उनले त्यसलाई चाहिँ नि, अब उनले हाकाहाकी भित्रभित्र कसरी गर्छन्, कसले के ए बाउ हैसियतै हेरौँ न। हिजोको त्यो नेता, म त पञ्चायतकालदेखि पनि सामान्य जानकारी राख्ने मान्छे हुँ नि।
भोग्यो नि हामीले
त्यो बेलामा उहाँहरूको चाहिँ सर्टको कलर कस्तो हुन्थ्यो, कमिज कोट कस्तो हुन्थ्यो, अहिले कोट इटालीको बाहेक अरू लाउँदैनन्।
लाउनुहुन्थ्यो।
इटालिक लाउँछन्।
हो।
यदि रवि लामिछाने भित्र चाहिँ हामीले चाहिँ आफूले सकेको सहयोग गर्दाखेरि यदि ठग भइन्छ भने त्यो ठगको भागीदार त्यसमा गएर जेल राख्नुहुन्छ, उहाँहरूले, उहाँहरूको सत्ता छ, राख्नुहुन्छ भने बस्न तयार, यो विदुर थापा तयार।
ओलीको यो अपुत्राको मासु चाहिँ यो अपराध भयो नि त। हामीलाई थुनोस् अपुत्राले, तर यी युवाहरूको यसले अन्याय गर्यो, अत्याचार गर्यो, पाप गर्यो। यो अपराधीलाई बाहुनको छोरो रे मर्छु भन्ने पनि भएन। यो अपराधीलाई कतिन्जेल बाँच्छ? यो महिलाको किडनी हालेर महिलाभन्दा पनि हरामी भयो यो चुतिया। यो चुतिया आइज, हामीलाई थुन आइज, हामी छौँ। नभए युवा भाइलाई त हालो दुनियाँ विदेशमा बेचिएका चेलीहरूलाई उद्धार गर्ने विदेशमा के अरे उहाँ ज्यानमा दाबी राखेर बस्ने भाइहरूलाई उद्धार गर्ने हाम्रो रवि भाइलाई हालेको छ। यसले हालेको छ, हामीलाई हालोस्, अहिले हालोस्, म जान्छु, हातकडी लाओस्, हामी जान तयार छौँ। हाम्रो रविलाई छिट्टै निकालिदियोस् राज्यले। यसको मात्रै राज्य रहेछ, यसको बाउको वीरता रहेछ हाम्रो देश नेपाल।
यो सरकारलाई च्यालेन्ज हो। हामी दिदीबहिनीहरू रक्षाको लागि उभिएका छौँ, दाईको साथमा छौँ। दाईलाई कुनै पनि नकारात्मक तत्त्वले छुने छैन।
यो सरकारले पनि छुने छैन। त्यही भएर हामीले रवि दाईको हातमा प्रतिमामै भए पनि, रवि दाईको यो फोटोमै भए पनि हामीले रवि दाईको हातमा रक्षा बन्धन गरेका छौँ। यो हामीले गरेको बन्धनले रवि दाईलाई रक्षा दिन्छ भन्ने पूर्ण आशा छ।
अब भन्ने गरिन्छ धार्मिक परम्परा र आस्था अनुसार रक्षाबन्धन भनेपछि बहिनीले भाइलाई कालको मुखबाट पनि खोसेर ल्याउन सक्ने त्यो आँट हुन्छ बहिनीमा, यो रक्षाबन्धनमा, यो डोरीमा भन्ने परम्परा छ। अब तपाईँले यो अहिले त यो कागजको पोस्टरमा लाउनु भएको छ होइन, निकै भावुक पनि हुनुभयो होला होइन?
त्यो भन्ने शब्द नै छैन, किन भन्दा सुरुमै मैले दाइलाई राखी बाँधिदिएको थिएँ, रक्षाबन्धन बाँधिदिएको थिएँ। कन्ट्रोलै गर्न नसकिँदो रहेछ। किन भन्दाखेरि साँच्चै यहाँ रवि दाई हुँदाखेरिको समय र आजको समय फरक छ। चित्त त दुखिहाल्छ होइन। यही ठाउँमा यदि रवि दाई भएको भए हामी सबैजनाको अनुहारमा खुसी हुन्थ्यो होला, हामी निराश हुनुपर्ने बाटो हुँदैन थियो होला। हामीलाई यो सरकारले निराश हुने बाटो बनाइदिएको छ, हाम्रो दाईलाई लगेर थुनेको छ होइन। यो सरकारले जे गरेको छ गलत गरेको छ, तर केही छैन, हामी र दाईको न्यायको लागि हामी लडिराखेका छौँ, यो सरकारसँग लडिराखेका छौँ, भगवान्सँग पनि प्रार्थना, भगवान्सँगै पनि लडिराखेका छौँ। भगवान्ले पनि किन हो कुन्नी हाम्रो आवाज सुनिराख्नु भएको छैन, एक वर्षदेखि थुनिराखेको छ है। भगवान्सँग पनि लडिराखेका छौँ, तर भगवान् पनि एउटा दबाबमा, राजनीतिक दबाबमा भएको कारणले गर्दा भगवान्को शक्तिलाई पनि राजनीतिक पावरले थिचेको छ जस्तो लाग्छ क्या। त्यही भएर पनि भगवान्को त्यो शक्ति उजागर हुन नसकेको हो कि भन्ने फिल हुन्छ मलाई।
अब जसरी कालको मुखबाट पनि भाइलाई जोगाउन सम्म रक्षा गर्छ यो रक्षा कवचले भन्ने, अब तपाईँ काल कोठरीबाट रवि लामिछानेलाई छुटाउन यसले भूमिका खेल्न सक्छ?
यो त हाम्रो विश्वास हो होइन।
हो।
हामीले अब जसरी हामीले आफ्नो दाजुभाइ अनि त्यो पछाडि सबैजनालाई होइन रक्षाबन्धन बाँधिरहेका हुन्छौँ, रवि दाईलाई पनि हामीले रक्षाबन्धन बाँधिँदै गर्दाखेरि यो हाम्रो मायाको शक्तिले पनि उहाँलाई निस्किन अलिकति सहज बनाउँछ कि भन्ने एउटा दिदीबहिनीहरूको आशा अनि त्यो भित्र मनदेखिको माया हो क्या यो चाहिँ सम्भव।
अब जुन रूपमा छ नि काल कोठरीको कुरा तपाईँले थाहा पाइसक्नुभयो, हिजो अस्तितिर एउटा पोस्टर निकै चर्चामा भयो, विवादमा भयो होइन। तपाईँले त्यो चर्चा र विवादलाई कुन रूपमा लिनुभएको छ, त्यसले कतिको तपाईँको मन दुख्यो जुन फोटा आएको थियो होइन, अब फेरि यद्यपि अहिले चाहिँ एआईबाट बनाएको भन्ने चर्चा पनि चलिरहेको छ, त्यो देख्दाखेरि कस्तो किसिमको मनमा कुराहरू खेल्यो?
रवि दाईलाई लगेदेखि हाम्रो मनमा, हाम्रो मन शान्ति छैन वास्तवमा भन्नुपर्दा होइन। जहिले केन्द्रीय कार्यालय आउँदाखेरि रवि दाई भइदिएको भए हुन्थ्यो, भइदिएको भए हुन्थ्यो, कहिले आउनुहुन्छ होला भन्ने फिल भइराखेको हुन्छ होइन। त्यो एआईको मार्फतबाट बनाएको फोटो त्यो रियालिटी नै हो होइन, यथार्थ नै त्यही हो।
हो, यथार्थ त्यही हो।
किन भन्दाखेरि रवि दाईलाई जुन दिन लगेको थियो त्यो दिनको फोटोहरू हेर्दाखेरि र अहिले हाम्रा साथीहरू हामीहरू गएर हेर्दै गर्दाखेरि पनि देखिएको चित्र नै त्यही नै हो होइन। त्यो कारणले गर्दाखेरि अब त्यहाँ गएर फोटो खिच्न मनाइ छ, त्यहाँभित्र गएर फोटोहरू खिच्नलाई अब मिल्दैन नि त होइन। त्यहाँभित्रको पनि छुट्टै कानुन छ, रुल्स छ होइन, त्यो रुल्समा त हामी बाँधिनै परिहाल्छ। तर कल्पना गरेर उहाँहरूले बनाउनु भएको चिजहरू त्यो जस्ताको जस्तै नै
जस्ताको तस्तै हो त्यसो भए। तर मिडियामा पनि दुई धार देखियो नि, एउटा पक्षले एसी रुममा मजासँग बसिराख्नु भएको छ भनेर भन्ने किसिमको चर्चा पनि चल्यो।
होइन। यस्तो हो, एउटा कैदीको जिन्दगी बाँचिराख्दाखेरि कुन चाहिँ कैदीलाई चाहिँ एसीको सुविधा यो राज्यले गरेको होला र होइन? अब हुनसक्छ उनीहरूका पावर र पहुँच पुगेका र उनीहरूका कार्यकर्ताहरू जेलमा बस्दै गर्दाखेरि चाहिँ सायद उनीहरूले पाउन सक्लान्, किन भन्दा उनीहरूको राज्य हो, उनीहरूको सरकार हो, उनीहरूको संयन्त्र हो। राज्य संयन्त्रदेखि लिएर हरेक ठाउँ उनीहरूको बन्धनमा छ भनौँ न होइन। त्यसले गर्दाखेरि उनीहरूका आफ्ना मान्छेलाई चाहिँ जेलमा लगेर राखेको, त्यसरी नै राखेको भए त्यो सुविधा प्राप्त हुन्थ्यो होला होइन। तर हाम्रो रवि दाई हो नि त, एक्लै लडिराख्नु भएको छ नि त, प्रतिशोधपूर्ण भावले लगेर राखेको छ नि। यिनीहरूले त जति सक्दो निचार्न खोज्छन्, थिच्न खोज्छन् होइन, मार्न खोज्छन्। त्यही भएर त्यो चाहिँ मलाई हो जस्तो लाग्दैन र त मैले देख्दाखेरि पनि त्यो चाहिँ होइन।
त्यसो भए जेलमा पनि शान्तिले रवि लामिछानेलाई बस्न दिएनन् तपाईँले भन्न खोज्नु भएको।
शान्तिले बस्न कहाँ दिएको छ त? अब तपाईँको
अनेकौँ न्युजहरू आउँछन् होइन, फन्डाहरू आउँछन्।
न्युज प्रहार भइराखेको छ, सदनमा हेऱ्यो होइन, एउटा जेलभित्र कैदी बनेर बसेको मान्छेलाई सरापिराखेका छन् क्या, जसको कानमा चाहिँ त्यो कुराहरू इभन न्युज पढ्न दिएको छैन, रेडियो सुन्न दिएको छैन, टेलिभिजन हेर्न दिएको छैन होइन।
हो हो त।
त्यो कैदीलाई बाहिर बसेर किन सुनाउनु भनेको, त्यो सुन्ने त हामीले मात्रै हो नि त। जो कैदी भएर बसेको छ उसले त सुनेको छैन नि होइन। अनि बेकारमा किन सुनाउनु भनेको कि टाइम वेस्ट सदनमा गएर होइन 2-3 दिन झुल्किराखेका हुन्छन्, 2-3 दिन झुल्किँदा पनि रवि दाइकै मात्र खेदो खनेर तिनीहरू निस्किन पाइन्छ। सरकार जनताको मुद्दा उठाउनु पर्दैन होइन, यहाँ अभियसली हो नि।
तपाईँले काङ्ग्रेस महामन्त्रीहरूलाई भन्नुभयो।
किन भन्दाखेरि तपाईँको उहाँ पनि कुनै क्षेत्रको सांसद हो नि त होइन, जनताको मुद्दा उठाउनु पर्ने होइन र गएर 35 मिनट 38 मिनट चाहिँ रवि लामिछानेलाई सरापेर रवि लामिछानेलाई गाली गरेर उनीहरूले उपलब्धि के पाउनुहुन्छ?
हो हो
पाउनु त केही हुँदैन नि। रवि दाइले सुन्ने पनि होइन, त्यो सुन्ने हामीले हो होइन, हामीलाई त चित्त दुख्छ नि त। अनि उनीहरू चाहिँ हरेक ठाउँमा स्टन्ट गर्न हुने, अनि हामीले एउटा रवि दाईसँग आत्मीयता जोडेर गरेका क्रियाकलापहरूमा चाहिँ उनीहरूले किन हस्तक्षेप गर्ने, किन स्टन्ट हो स्टन्ट गर्यो, किन स्टन्ट गर्यो मात्र भन्ने? उनीहरूले गरेको चाहिँ स्टन्ट होइन। के अरे चुनाव आउँछ, चुनावको मुखमा साडी बाँड्छन्, उनीहरूको स्टन्ट होइन। चुनाव आउँछ, चुनावको मुखमा उनीहरूले पैसा बाँड्छन्, स्टन्ट होइन त्यो। अनि हामीले एउटा धार्मिक परम्परा अनुसार होइन हामीले हाम्रो आत्मीयता साटेको हो नि त। रवि दाई यहाँ साक्षात्कार रवि दाई हुँदा पनि हामीले यो गर्थ्यौँ क्या, रवि दाईको हातमा राखी बान्थ्यौँ क्या हामीले होइन। उनीहरूले पनि त ल बाँडौँ न त साडी, त्यसो भए तिज आउँदैछ होइन। हरेक ठाउँमा चाहिँ उनीहरूले स्टन्ट गरेर देखाउने। अनि हामीले एउटा भावनात्मक रूपमा दिदीबहिनीहरूले गरेको कार्यक्रम होइन, त्यो कार्यक्रमलाई उनीहरूले स्टन्ट भन्दै गर्दाखेरि चाहिँ यो मेरो चुनौती हो, तपाईँहरूलाई दिदीबहिनीहरूको श्राप लाग्छ, दिदीबहिनीहरूको आमाहरूको, विशेष त आमा बुवाहरूको आँसुले पोल्छ पोल्छ एक दिन।
अब जुन रूपमा अहिले पछिल्लो समय अर्को चर्चा पनि छ, अब रवि लामिछाने छुट्छन् कि भन्ने एक किसिमको फेरि चर्चा सतहमा आएको छ होइन। रवि लामिछानेले आफ्नो बिगो बराबर बुझाएर म बाहिर बसेर मुद्दा लड्न पाऊँ भनेर अदालतमा निवेदन दिएको कुराले यसमा कतिको आशावादी हुनुहुन्छ तपाईँहरू?
यस्तो छ, अब यो हस्ताक्षरको पावर पनि हो होइन। तपाईँको ल भन्नु लगभग 33 लाख नागरिकले हस्ताक्षर गरिसकेका छन्, जुन कि हाम्रो चुनावमा हाम्रो मत भनेको 12 लाखको थियो होइन, तर त्यो बढेर अब हेर्नु त अब केही समय 1-2 महिनाभित्रमा त अब 50 लाख हाराहारीमा हस्ताक्षर सङ्कलन हुन्छ होइन।
हजुर,
अब रवि दाईलाई यिनीहरूले जेल राख्दै गर्दाखेरि चाहिँ हुन्छ नि डराएको पनि छ होइन। अब रविलाई जेल राखिराखौँ, अब जनता जति सबै रविको पक्षमा उभिने भए, न्यायको पक्षमा उभिने भए, रविलाई छोडौँ, अब रविले फेरि बाहिर निस्केर यिनीहरूको उयो सातो लिइहाल्छन् होइन।
सातो लिने।
त्यही भएर रवि भन्ने पात्र, रवि दाई चाहिँ यिनीहरूको लागि ननिल्नु नउकाल्नु भएको छ क्या अहिलेको समयमा होइन। तर अब कानुनी प्रक्रिया हो, अब कानुनको कुराहरू हो, कानुनलाई साँच्चै यिनीहरूले विधिवत रूपमा पालना गर्छन् होइन। त्यो गीतालाई कसम खाएर जुन ठाउँमा यिनीहरू बसेका छन् होइन, त्यो गीताको कसमलाई यिनीहरूले चाहिँ सही तरिकाले सदुपयोग गर्यो भने रवि दाई छुट्न सक्नुहुन्छ होइन। अब त्यो गीतामाथि हात राखेर खाएको शपथ ग्रहण हुन्छ नि, त्यसको पनि यिनीहरूले दुरुपयोग गर्यो भने चाहिँ त्यो अब हामीले भन्नु केही नै छैन, नागरिकहरूले देखिराखेका छन् होइन, बुझिराख्नु भएको छ, अझै छरपष्ट भइराखेको छ, अझै छरपष्ट हुन्छन् होइन। हरकत उनीहरूले गरेको हरकत, रवि दाईमाथि गरिराखेको हरकत अझै पनि उनीहरूले बढाइराखे भने चाहिँ अब जनताले आफ्नो तरिकाले निर्णय लिनुपर्ने अवस्थाहरू आउन सक्छ, आशावादी आउन सक्छ त्यो हरेक ठाउँबाट।
जे होस् आशावादी हुनुहुन्छ होइन, अब खुसीको खबर आउन सक्छ।
पर्व लागिरहेछ, पोहोरको तिहारमा तपाईँहरूले फोटोमा टिका लाउनु भएको थियो, यसपालिको रक्षाबन्धनमा एउटा डमीमा एउटा यो रक्षाबन्धन बाँधेर मनाउनु भयो। एउटा जीवितै मान्छे, एउटा सधैँ मान्छेलाई चाहिँ यस्तो बनाएर यस्तो गर्नुपर्ने अवस्थालाई चाहिँ कसरी लिनुहुन्छ हजुर?
रवि दाई जीवित भए पनि यिनीहरूले नागरिकहरूको सामु उभ्याइदिएको छैन नि त हामीलाई। यिनीहरूले होइन रवि दाईलाई यहीँनिर छोडिदिएर प्रतिशोध लिएको छ होइन, निर्दोष साबित गरेर आजको दिनसम्म रवि दाईलाई बाहिर निकालिदिएको भए त हामीले यो गर्नै पर्दैन थियो नि त होइन। र रवि दाईको हात खाली नहोस् भनेर हामीले यो गरेका हौँ होइन। अब मैले भने नि अघि नै, हाम्रो भावना जोडिएको छ क्या, यहाँ सबैजना रवि दाईलाई भेट्नको लागि हिरासत जान पाउँदैनन् होइन, समयको व्यस्तता छ, चाडबाड छ, घर परिवारहरू हुन्छन् होइन।
तर केही समय थोरै भए पनि समय केन्द्रीय कार्यालयमा आएर रवि दाईले एउटा देखेको सपना पुरा गर्नको लागि हामी पनि तपाईँको साथमा छौँ है, तपाईँ भित्र लड्नुहोस्, हामी तपाईँको लागि र न्यायको लागि हामी बाहिर बसेर लड्छौँ भनेर चाहिँ हामीले यो अभियान सुरु गरेका थियौँ। राम्रो भयो, दिदीबहिनीहरू आएर आशीर्वाद दिनुभएको छ। अझै रवि दाईमाथि हौसला बढोस्, रवि दाईलाई अझै धेरै यो शत्रुहरूसँग लड्ने क्षमता पनि वृद्धि होस् भन्न चाहन्छु।
स्वागत छ तपाईँलाई।
एकदम धन्यवाद। असाध्यै प्रतिशोध पनि अलिअलि होइन, अति धेरै प्रतिशोध भएर सहन नसकेर अब त जानुपर्छ, एउटा कुनै पनि सचेत मान्छेले यी कुराहरू बुझ्नुपर्छ भनेर हामी चाहिँ हस्ताक्षर गर्न आएका हौँ।
हस्ताक्षर गर्न आउनुभयो तपाईँहरू।
हस्ताक्षर गर्न आएका हौँ।
आज रक्षाबन्धन पनि हो होइन?
रक्षाबन्धन पनि हो यो उपलक्ष्यमा। अनि कहिले कता सारेको छ रवि सरलाई, कहिले कहाँ लगेको छ, गल्ती छ भने पनि देखाउ न, त्यही खालको पनि होइन कि त्योभन्दा बढी जसले चाहिँ पैसा झिक्यो, बुझ्यो, सही गर्यो, त्यसलाई चाहिँ नि आएर यसो धरोटिया हाजिर भएर छोडिदिइहालेको छ, केही वास्ता छैन। अब उहाँलाई चाहिँ यसरी थुनिराखेको छ। यसको प्रतिशोधमा हामी यहाँ उपस्थित भएको ग्रुपमै आएका छौँ हामी।
तपाईँहरू ग्रुपमै आउनु भएको छ। कतिजना हुनुहुन्छ?
यहाँ त हामी 5-6 7जना छौँ, 5-7जना छौँ, अझै आउँदै हुनुहुन्छ विदुर सरलाई उहाँ।
पाँचजना, 5-6 जना। अनि
हजुर
अब के हुन्छ? अब यसलाई चाहिँ कसरी तपाईँहरूले लिनुभएको छ? यो कहिलेसम्म यतिको चाहिँ रडाको मचिरहेको छ सत्तापक्ष र रवि लामिछानेबीच?
थिति र विधिले काम गरेको भए यतिखेर ठ्याक्कै भन्न सकिन्थ्यो होला।
हजुर,
या त थिति र विधिले नै काम नगरेर मनोमानी काम गरेर कहिले हुन्छ भन्ने भन्नै सकिने अवस्था रहेन, छैन।
ग्यारेन्टी छैन।
किनभने थिति र नीति नै छैन नि त। नीति भइदिए भए एउटालाई एउटा नीति, अर्को एउटा नीति हुँदैन थियो होला।
हजुर
उस्तै कानुनमा उस्तै चाहिँ कसुरमा कोही ऐस आराम मोज मस्तीमा छन् भने कोही चाहिँ नि जेलमा, जेलको पनि हामीले त टिभी अब गएर भेटेका छैनौँ, पाएको छैनौँ त्यहाँ।
हजुर
तर भिडियो हेर्दाखेरि त्यो घर, त्यो गर्मीमा, त्यो तातो घाममा, त्यो सानो घरमा कसरी चाहिँ नि दिन बिताउन सजिलो बित्नु भयो होला, त्यो चाहिँ हामीले कल्पना थाहा छैन। तर यो म मेरो छोटकरीमा भन्दाखेरि यहाँ कानुन यदि छ भने सबैलाई बराबर लाग्नु पर्यो। कानुन छैन भने छोडिदिउँ न त, साँडा छोडा के अरे साँडै छोडा झैँ गरी छोडिदिउँ न त। होइन भने नियममा सबैलाई बराबर हुनुपर्छ भन्ने बुझाइ हो।
हजुर, विदुरजी होइन?
म ढुन्डीराज चालिसे।
ढुन्डी के हो अब यो? जस्तो कि आज रक्षाबन्धन पनि हो, रक्षाबन्धनको दिनमा चाहिँ अब दिदीबहिनीहरूले दाजुभाइलाई लगाइदिने एउटा बन्धनको दिन पनि हो र सँगसँगै अग्रजहरूले पनि सानालाई चाहिँ सूत्रधार लगाइदिन्छन् रक्षाको। यो दिनमा सँगै नहुँदाखेरि कस्तो अनुभव हुँदो रहेछ?
यो हाम्रो परम्परा त हामीले अङ्गीकार गर्छौँ, मान्छौँ, हामी सबै हिन्दू धर्मावलम्बी हौँ। तर यो बाहिर यो कस्तो भने यसैलाई उपलक्ष्य भएर बाहिर भइदियो। हामी कसै फेरि अहिले आएको मध्येमा धेरै साथीहरू जागिरमा पनि छैनौँ, 10-5 गर्नुपर्ने पनि होइन, तर अरू दिन जुरेन्छ।
हजुर,
अब एकचोटि कमसेकम हस्ताक्षर गरौँ, फेरि छुट्ला, यो अन्तिम अन्तिम हुन्ला, यो महिनाभरि मात्रै छ भने सुने हामीले भनेको थियो।
100 दिनको लागि भनिएको थियो, अब अझ केही दिन चल्छ।
अब यो केही दिन चल्ने सकिन लाग्यो भन्ने लाएर यो फेरि अहिलेको छुटेपछि किन फेरि जमघट हुन गाह्रो हुन्छ, जाँदाखेरि माहौलमै जाउँ भन्ने हिसाबले हामी साथीभाइ सल्लाह गरेर माहौलमै भनेर आयौँ।
सत्तालाई के भन्न चाहनुहुन्छ, सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकार भइदिए त सरकारै भएको अनुभूति लिन पाएको भए त यो भयो भन्नुहुन्थ्यो। अब यहाँ त खोइ के भन्नु के नभन्नु। अब त्यही एउटै मन्त्री, एउटै क्याबिनेटको मन्त्री एउटा केसमा राजीनामा दिएर बस्छ, अर्को मन्त्री झन्डा हल्लाएर हिँड्छन्। अब यो के हो त यसलाई के भन्छ, यसलाई मैले बुझाएको छुइनँ। सरकारलाई
गणतन्त्र भन्छ, व्यवस्थित सुशासित चाहिँ सत्ता भन्छ।
सुन्नेलाई सरकार हो है, सुन्नेलाई अब यो यस्तै छ। हामी पनि अब विभिन्न प्रक्रियाले पीडित थियौँ होला, भयौँ होला, त्यो आफ्नो ठाउँमा छ, त्यो दर्शाउन त आएको होइनौँ। तर अहिले चाहिँ हस्ताक्षरमा आफ्नो पनि नाम दर्ज होस्, मेरो पनि नाम दर्ज होस् भनेर मात्रै आएको थिएँ मैले।
महामन्त्रीहरूले त गर्जेर भन्छन् यो व्यवस्थाभन्दा राम्रो व्यवस्था हुन सक्दैन, हामी सबैभन्दा राम्रो अहिले अवस्थामा छौँ, देशकै अहिलेसम्मको इतिहासमा चाहिँ योभन्दा राम्रो अवस्थै आएको थिएन भन्छन्।
कस्तो राम्रो कुरा त उहाँले उहाँको लागि हो नि त।
हो नि,
हिजो उहाँको हिँड्ने, उहाँको आर्थिक अवस्था वा त्यो बेला नआउँदा उहाँको ब्याङ्क स्टेटमेन्ट खोजौँ, त्यो बेलामा कति थियो, अहिले के छ, अनि त्यो उहाँहरूलाई त्यति फलिफाप हुनेलाई त्यो उहाँहरूले त्यो नबनेर क्या मैले भन्ने र होइन नि त। उहाँलाई त हुनहार भएको छ नि। अहिले जे भयो जे गरिदिन्छ, एउटा थुनिदिउँ ए फलाना थुनिदिउँ भने पनि भयो क्या,
जे गरे पनि
मिल्यो बोलेकै आधारमा।
पायो सकियो।
हो त
सत्ता सत्ता छ नि त।
उहाँले त के पनि भन्नुभयो भने, विश्वजीले के भन्नुभएको छ भने अब त रविजी मात्र होइन, हस्ताक्षर गर्नेहरू पनि ठग हुन्, हस्ताक्षर ठगी भयो, रकम ठगी भयो, अब त चन्दा असुली गर्न थाले भन्नुहुन्छ,
छ।
चन्दा तपाईँले प्रश्न उठाउनु, म बुझ्न खोज्दै थिएँ, यहाँ के छ थाहा छैन।
सदनमै त्यत्रो बोल्नु हो।
म पनि 150 दिउँ भनेर आएको।
ए 150 दिने अनि ठग भन्छन् त फेरि,
दिने नि, किन नदिने हो त, भन्न दिनु नि तिमीले।
ठिक छ त, मैले उनीहरूले मलाई ठगेर दिएका छन् भने मैले लिएको प्रमाण देखाउनु भने मैले ठगेँ भने मेरो श्रम गरे होला, मैले कहीँ चन्दा हो, त्यो भाषा नबुझ्नेले भन्ने शब्द हो के।
अनि चन्दा ठगे अरे जनताबाट, सोझा सादा जनतालाई
हो त, हो के
उनले त्यसलाई चाहिँ अब उनले हाकाहाकी भित्रभित्र कसरी गर्छन्, कसले के ए बाउ हैसियतै हेरौँ न। हिजोको त्यो नेता, म त पञ्चायतकालदेखि पनि सामान्य जानकारी राख्ने मान्छे हुँ नि।
भोग्यौँ नि हामीले,
त्यो बेलामा उहाँहरूको चाहिँ सर्टको कलर कस्तो हुन्थ्यो, कमिज कोट कस्तो हुन्थ्यो। अहिले कोट इटालीको बाहेक अर्को लाउँदैनन्।
लाउनुहुन्थ्यो।
इटालिक लाउँछन्।
हो।
उहाँहरूको लागि त राम्रो भयो नि। अहिले
अनि उहाँहरूले चाहिँ अहिलेभन्दा राम्रो कुनै देख्नुहुन्छ?
के पाउनुहुन्छ उहाँले? हो नि,
म देख्छु योभन्दा राम्रो अर्को हुन्छ भन्छ।
उहाँहरूले भन्नुहुन्छ हामीले सङ्घर्ष गरेर आएका छौँ, ज्वरोबाट पलायौँ, फुत्त हाँगाबाट टुप्पोबाट पलाएको होइन र कङ्ग्रेस या एमाले या माओवादी भन्छन्।
हो त हामी पनि अब फोटो अहिले मैले ल्याइनँ, ऊ बेलाको पत्र पत्रिकाको फोटो हाम्रो नि आएको थिए, हामीलाई पनि पुलिसले घिसा लडाएको फोटो है हामी सब
लडाएको
ढुङ्गा हान्नुभयो तपाईँले नि,
ढुङ्गा आयो जुन्दै गयौँ नि,
गयो नि अघि अघि
जुझ्नै जानुभयो।
ल त्यो हुन्तिरै पल्टाइदियो, ट्रकमा हालिदियो,
46 47मा
ए
क्याम्पसमा चाहिँ राति राति लिएर गयो। के
तर भाइरल चाहिँ गगन थापा भए ढुङ्गा हानेर।
भए, सीमित भए, सीमित राशि।
उनको राशि राम्रो छ है।
धन्यवाद तपाईँलाई, धन्यवाद।
ल
हजुर त अब अधिवक्ता पनि अब यसरी चाहिँ एउटा ग्रुपमै आएर हस्ताक्षर गर्न आउनुभएको छ, फरक क्षमता पनि बोक्नुहुन्छ, के भन्न चाहनुहुन्छ? सरकारले एकाथरी भनिरहेछ, तपाईँहरूले आएर हस्ताक्षर गरे गरे हुनुहुन्छ, के हुँदैछ यहाँ?
एउटा कुरो हो, एउटा कुरो म सुरुबाट गरौँ।
अह
यो फरक क्षमता होइन, हामीसँग अपाङ्गता चाहिँ छ होइन।
अह
फरक क्षमताको मिनिङ योभन्दा अगाडि अर्कै खालबाट लाग्थ्यो, अहिले चाहिँ फरक क्षमता होइन, हामीमा अपाङ्गता छ, केही शारीरिक अवस्थाका कुनै पनि अवयवहरू चाहिँ कमजोर छन्, तर हामी मानसिक रूपमा कमजोर छैनौँ है भन्ने हो एउटा कुरा।
अह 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 अह
अर्को चाहिँ के हो पनि भन्नु होला भने तपाईँको वास्तवमा भन्ने हुन्छ भने 2000 उहाँले भने जस्तै 2045-46मा नेपाल ल क्याम्पसमा पढिरहँदा हामी पनि त्यो आन्दोलनमा मुभमेन्टमा यो राज्यले यो सरकार तत्कालीन सरकारका विरुद्ध साह्रै नै लुट्यो, सिद्ध्यायो, खत्तम बनायो भनेर हामी पनि लट्ठी बोकेर हिँड्या।
हजुर
म हिजो लट्ठी टेकेर हिँड्ने अवस्थाको मान्छे हुँ र आज हुलचेयरमा पुगेँ। अब तपाईँको जहाँसम्म विश्व प्रकाशजी लगायतका मान्छेहरूले भन्यो, उहाँहरूले नै भन्ने हो, अघि साथी मित्रले पनि भन्नुभयो, ढुन्नी सरले पनि भन्नु, उहाँहरूले नै भन्ने हो राम्रो कसलाई हुन्छ भन्दा विकास निर्माण तपाईँको चाहिँ हेर्ने हो भने तत्कालीन समयमा एउटा नेपाल ल क्याम्पसको अगाडि एउटा चाहिँ मोटरसाइकल साइलेन्स बढाएर मोटरसाइकल आउँदाखेरि गुन्डाहरूको मण्डलीहरूको भन्थ्यो। आज त यहाँ त तपाईँको टोल टोलमा घर घरमा मण्डली हुँदाखेरि पनि हामी किन प्रतिकारमा उत्रिँदैनौँ? हामी चुप लाएर बसिरहेछौँ।
अह
हामीलाई मतलब छैन कि रवि थुनिँदा ठुलो कुरो भएन होला, तर रवि थुनिनु ठुलो कुरो हो वा होइन कानुनी प्रक्रिया होला।
अह
तर यहाँ साथसाथै के पनि छ भने यस्तै योभन्दा गम्भीर उहाँहरूले प्रतिवेदन दिए होइन, तपाईँ हामीले लेख्या प्रतिवेदन हो, त्यो प्रतिवेदनमा कहीँ रवि संलग्न छ भनेर लेख्या छ, छैन भनेर उफ्री उफ्री हिँड्ने त अहिलेको प्रधानमन्त्री नै हुन् नि, होइन उहाँ नै हो नि कि यो रवि चोखो छ, निष्कलङ्क छ, उहाँ इमान्दार हुनुहुन्छ, बुर र ड्यासा उफ्रिने हामीले उफ्रिया हो। अनि आज चाहिँ एकाएक फेरि उहाँ के भन्नुहुन्छ भने कानुनबाट ठग देखियो भने ठग त सबै ठग हुने, उहाँ पनि दोष नभए होइन, दोषी हुँदा हुनुहुँदै यी त तपाईँको चाहिँ लेखा समितिको संयोजकको मिसेस, अनि त्यसपछि बाल के अरे हाम्रो के अरे धनराज गुरुङको काल्पनिक पारपाचुके होइन,
दोषी नभएको भन्न सकिएन। धनराजजी,
धेरै सङ्केत
त्यसपछि लै यावत कुराहरू छन् कि तपाईँको धेरै कुराहरू तपाईँको त्यहाँसँग जोडिराखेका छन्। तपाईँको त्यो जोडिरहँदा के सङ्केत गर्छ भन्दाखेरि जुन दिनसम्म राज्य सत्ता हुन्छ त्योसम्म दाहिने हात हुँदो रहेछ, जुन दिन चाहिँ तपाईँको सत्ताबाट झर्छ, जति बेला आवश्यकता पर्छ नि रवि चोखो हुन्छ, उनीहरूले नै छुटाउँछन्, यिनीहरूको बाध्यता त्यति दिन आउँछ। त्यो
अभिमन्युको चक्र टुट्न सक्छ?
सक्छ, किन सक्दैन? त्यो चक्र र यो चक्रमा फरक छ। हेर्नुहोस्, यो चक्र काल्पनिक चक्र हो, त्यो वास्तविक चक्र थियो नि। यहाँ त वास्तविक चक्र लिएर आएर त धनराज गुरुङको भयो। तपाईँको इभन तपाईँको गगन थापाजीकै हेर्नुहोस् न, गगन थापाको त बाख्राको काण्ड त कुरो आइराखेकै छ, आएको छैन। अनि उहाँलाई चाहिँ छुट हुने त। अनि हामी आएर एकदम निस्वार्थपूर्ण चाहिँ घन्टी घरमा उपस्थित भएर रवि लामिछानेलाई तपाईँको राजनीतिक प्रतिशोध भयो। हामी त्यो कानुनतिर जाँदैनौँ, कानुनको कुरै छोडिदिनुहोस्। अहिले कानुनमा के छ, कानुनका बुँदा पल्टाउनेहरूले त बनाइरहेका छन्, अहिले फेरि 27 जना बनाउँदैछन्। हुन त त्यसो भनिरहँदा मैले भाग नपाएको अथवा म राजनीति पहुँच नपुगेको पनि होला, तर त्यतापट्टि छोडिदिनुहोस्, त्यतरी केलाउन त बाँकी होला नि।
हो हो
म मलाई जतिको अभियोग लागेको हो, नयाँ नयाँ ट्विस्ट त भयो नि त अहिले।
हो,
म जति लागेको हो म त्यो सबै तिर्छु, तर तिरेपछि त मैले त लड्न त बाहिर बसेर पाउनुपर्छ नि भन्दाखेरि पढ्न नपाउने लड्न नपाउने हुन्छ।
बिगो दाबी म तिर्छु। हो अधिवक्ताज्यू, ठ्याक्कै म यही प्रश्नमा आउँदै थिएँ होइन। अब जसरी भनिएको छ धारा 68 र धारा 71लाई प्रयोग गरेर चाहिँ रवि लामिछाने निस्किने एउटा बाटो खुल्यो है भन्ने जो भनिएको छ, त्यो वास्तविकता चाहिँ के हो यसमा? अलिकति यो भन्ने जस्तै सही कुरा हो रविजी यो आधारमा छुट्नुहुन्छ या त फेरि चाहिँ केही अझ पनि कानुनी शङ्का उपशङ्का छ?
छुट्ने भन्ने पनि होइन, यो त बाहिर बसेर लड्ने कि भित्र बसेर लड्ने भन्ने हो त।
हो, त्यही त भनेको मैले,
म पैसा म अभियोग लाग्यो जति सबै यो पोको बुझाइदिएँ, अनि लागु एकदम हुन्छ।
भनेको धारा 68 र 71 लागू हुन सक्छ
म सबै उहाँले दिनुहुन्छ, उहाँलाई चाहिँ प्रमाणित भयो भने उहाँले त्यो पैसा कसको ठगिया हो। अहिले त तपाईँको काल्पनिक कुरा आएको छ नि, अर्को अर्को त्यो ABCDEFGH जो जो नाम गरेका छौँ, होइन हजुर हामीले त नामै ल्याएको छैन, कुनै पनि ठाउँमा हामीले ल्याएको छैनौँ, हामी त यो नाम फिर्ता लिन चाहन्छौँ भन्दाखेरि जबरजस्ती समातेर उनीहरूलाई चाहिँ कारबाही भएको छ नि।
हो। त फेरि कतिपय वरिष्ठ अधिवक्ताले भनिरहेका छन् यो अहिलेसम्म धारा 68 र 71 त्यसरी प्रयोग भएकै छैन, नजिर नै छैन भन्छन्।
होइन, नजिर त बनाउने हो नि, नजिर कुनै पनि विषय आफै नजिर हो र नजिर त नभएको कुरालाई तपाईँको चाहिँ सर व्याख्या गरेपछि बल्ल हुने होला नि त। अहिले सुरुमै सबै थियो भने त तपाईँको संवैधानिक व्यवस्था अनुसार, संवैधानिकै व्यवस्था हेर्नुहोस् लागू थियो, संविधानमा भए बमोजिमको कार्यान्वयन भएको थियो भने अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ तपाईँको सरकारले सबै कुरा सुविधा दिनुपर्ने हो कि होइन?
त बन्द गर्न लाग्नु।
दिया छ छैन नि। अनि राज्य सत्ता संविधानमा त लेखेकै छ त नि, हामीले लेखिदिएको हो
हस्, धन्यवाद अधिवक्ताज्यू, धन्यवाद, thank you so much.
होइन। त्यसैलाई धेरै धेरै धन्यवाद, यहाँले चाहिँ मलाई जिज्ञासा लिनुभयो। र साथसाथै अन्त्यमा के भन्नु छ भने अब तपाईँको चाहिँ जे जस्तो होस्, हामीले विश्वप्रकाशजीले भन्नुभयो जस्तै, महामन्त्री विश्वप्रकाशले भन्नुभयो जस्तै, यदि रवि लामिछाने भित्र चाहिँ हामीले चाहिँ आफूले सकेको सहयोग गर्दाखेरि यदि ठग भइन्छ भने त्यो ठगको भागीदार त्यसमा गएर जेल राख्नुहुन्छ, उहाँहरूले, उहाँहरूको सत्ता छ, राख्नुहुन्छ भने बस्न तयार, यो विदुर थापा तयार।
हस्, धन्यवाद।
भाइलाई राम्रो होस्, मेरो भाइलाई राम्रो होस्, छिटै कारागारबाट निकालिदियोस् यो ओलीले। यो ओलीको चाहिँ मेरो सर्वप्रथम त मेरो परिचय भन्छु, मेरो यशोदा लामिछाने अधिकारी हो मेरो नाम चाहिँ।
हजुर।
म गोदावरीबाट आएकी हुँ। मेरो पुरानो घर चाहिँ भोजपुर हो, माइलो घर इटरी हो।
ए हजुर पनि लामिछाने?
हो लामिछाने हाम्रो मेरो नजिकैको मेरो भाइ त जनै पनि राखी पनि लिएर आएकी।
गोत्र, एउटै गोत्र, सगोत्र। आज जनै लिएर आउनुभयो?
म पहिलेदेखि नै मेरा सन्तान, मेरा छोराछोरी रविप्रति नै आस्थामा छन्, मामा भन्छन्। अनि छिट्टै नै कारागारबाट निकालिदियोस् यो अपराधीले। यस जन्ममा त यसले छोराछोरी देखेन, यसका सातौँ जन्मसम्म 22 पुस्तासम्म यसले छोराछोरीको अनुहार, बच्चा बच्चीको अनुहार नदेखोस्।
सम्पूर्णमा नमस्कार। त्यो बाटोमा रोडमा राखेको बाइकहरू सबै यो पार्किङभित्र राखिदिनु हुन अनुरोध गर्न चाहे।
हाम्रो रवि भाइले केही उसको गलत भएदेखि प्रमाण देखाइदियोस्, त्यसमा हामी पनि सहमत थियौँ।
कफेसको बाइक हो, सबै यो भित्र पार्किङमा राखिदिनु है।
राम्रो मान्छेलाई यसले कारागारमा थुन्यो। यी तिनजना टाउकेहरूलाई चाहिँ अब यी हाम्रा नयाँ पुस्ता बाबुहरूले चाहिँ यसको पत्ता साफ गरेर चाहिँ यसलाई रोडमा घिसारेर टुँडी खेलमा लगेर हामी पनि जान्छौँ र अलिअलि मासु चाहिँ हामीलाई पनि दिनुहोस्।
त्यहाँ बाटोमा
यो ओलीको चाहिँ, यो ओली अपराधीको चाहिँ, यो ओलीको यो अपुत्राको मासु चाहिँ यो अपुत्र होस्, हामीलाई थुनोस् अपुत्राले।
त्यो सबै आफ्नो बाइक लिएर यो पार्किङभित्र राखिदिनु होला है।
तर यी युवाहरूको यसले अन्याय गर्यो, अत्याचार गर्यो, पाप गर्यो। यो अपराधीलाई बाहुनको छोरो रे मर्छु भन्ने पनि भएन। यो अपराधीलाई कतिन्जेल बाँच्छ? यो महिलाको किडनी हालेर महिलाभन्दा पनि हरामी भयो यो चुतिया। यो चुतिया आइज, हामीलाई थुन, आइज, हामी छौँ, आइज चुतिया, हामीलाई थुन।
आमा,
त चुतियै हो, हिजो चुतिया आज चुतियै होस् त।
आमा कति वर्षकी हुनुभयो हजुर?
हजुर म 21 सालकी हो बाबु, कति भयो?
आमा ओके, अब तपाईँ करिबन 61-62 वर्षको उमेरमा यो बोल्नु भयो भने त भित्र हालिदिन्छन् क्या आमा?
हजुर हजुर, हालोस् मलाई, हामीलाई हालोस्, अब केही छैन हाम्रो एकदम राम्रो। नभए युवा भाइलाई त हालो, दुनियाँ विदेशमा बेचिएका चेलीहरूलाई उद्धार गर्ने विदेशमा के अरे उहाँ ज्यानमा दाबी राखेर बस्ने भाइहरूलाई उद्धार गर्ने हाम्रो रवि भाइलाई हालेको छ यसले हालेको छ, हामीलाई हालोस्, अहिले हालोस्, म जान्छु, हातकडी लाओस्, हामी जान तयार छौँ। हाम्रो रविलाई छिट्टै निकालिदियोस् राज्यले।
यसको मात्रै राज्य रहेछ, यसको बाउको वीरता रहेछ हाम्रो देश नेपाल, यसको बाउको वीरता रहेछ।
ल
यति भन्दै मैले अब गल्ती बोलेको भए मिडियाकर्मीहरूले मलाई क्षमा दिनुहोस्।
हस् आमा,
म चाहिँ राखी बाँध्न र मेरो भाइलाई जनै लगाइदिन आएकी हुँ।
जसलाई बोल्नु भएको छ आमा सुन्नु न, मिडियाकर्मीले त माफी दिन्छन्, केपी बाले दिँदैन नि फेरि।
नदियोस्, यसले नदियोस्, हालोस् हामीलाई। मेरो घर गोदावरी 1मा पर्छ, आओस् पुलिस अहिले भरे नै पठाओस्, पुलिस यसका हातमा छन्, लैजाओस् लैजाओस् हामीलाई, मेरा छोराछोरीलाई लैजाओस्।
हो, केपी बाले त समात्दै लान्छन् फेरि गाली गरेपछि त।
मेरो छोरो कतारमा महामन्त्री छ, राजसभाको महामन्त्री छ, जर्मन अधिकारी खत्री हो मेरो छोराको नाम। हाम्रा छोराहरूले धेरै सहयोग पनि गरेका छन्। आओस् लैजाओस् हामीलाई, हालोस्, मेरा फ्यामिली नै लगेर हालोस्। यी दुनियाँ नेपालीका छोराछोरीलाई बिजोग पारेर यो अपराधीलाई यसलाई काल आएन, यसलाई यो कतिन्जेल बाँच्छ, नमर्ने नमर्ने अजमरीको औषधि खाएको छ यसले, अजमरीको औषधि कतिन्जेल बाँच्छ हेरौँ। अब भगवान्ले कतिन्जेल हेर्नु हुँदो रहेछ।
ल हस् आमा,
भुइँमा झरन कृष्ण भुइँमा झरन, अन्यायले सीमानाको विचार गरन।
ल भगवान पशुपतिनाथ बाबाले के हेरेर बसिरहन आमा यतिन्जेल?
भगवान पशुपतिनाथले हेर्नु भएन बाबु। राजा वीरेन्द्र सरकारले भाषण गर्नुहुन्थ्यो लास्टमा, हामी सबैको पशुपतिनाथले कल्याण गरून् भन्नु, उहाँको खोइ कल्याण गर्नुभयो त पशुपतिनाथले गर्नु भएन।
रविको गर्नु भएन है, आज भित्र दुःख पाउनुभयो, दुःख पाउनुभयो।
अब के हो, अब भगवान कृष्णको आशा छ हामीलाई। अब हेरौँ। अब यति भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु।
हस्
हामी जमानादेखि चाहिँ भाइको जबसम्म जन्म भयो, जन्म भनेपछि राजसभाको जन्म भयो, त्यहाँदेखि हामीले काङ्ग्रेस परित्याग गरेर हामी राजसभामा प्रवेश गरेका छौँ।
हजुर, लास्ट ल हस् आमा, धन्यवाद।
ल हवस् हवस् हवस्।
ए डोरो बाँधिन आमा, ल म तपाईँलाई डोर
राखी बाँधेको छैन।
यहाँ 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 छ।
म ल्याइदिन्छु हात यहाँ छ। ल ओम यानबद्ध बलि राजा दानवेन्द्र महाबल तेन त्वं प्रतिबध्नामि रक्ष मां चलमा चल। ओम एकसूत्र धाराय नमः।
भगवान छिटै हेरिदिनुहोस् मेरो भाइलाई।
एकप्रसाद एकसूत्र प्रसाद नमो नारायण। जय हो रविदाईको जय हो।